यो खोलाको पानीबाट चल्ने ढुङ्गे घट्ट हो, तर वरिपरि खोला छैन। पानी बिनै सिन्धुपाल्चोक स्याउले गाविसको साङ्ली भन्ज्याङमा यो ढुङ्गे घट्टले मकै कोदो र गहुँ पिसानीको राम्रै काम गरिरहेको छ। ढुङ्गे घट्टले पिसानी सुरु गरेपछि स्याउले गाविसको डाँडागाउँबाट विस्थापित भएर साङ्ली भन्ज्याङमा बसोबास गरिरहेका भूकम्प पीडितहरूलाई राम्रै सुविधा पुगेको छ।
अहिले यहाँ जुन अहिले यहाँ बस्ती छ हाम्रो एउटा, यसलाई चाहिँ हामी साङ्ली भन्ज्याङ भनेर भन्छौँ। यो ठाउँमा लगभग 25-30 घरको एउटा बस्ती त्यही डाँडा गाउँबाट आएर बसेको छ र त्यहाँको लागि जुन पिठो पिनेर खाने कामको लागि बहुत सजिलो भएको छ र यहाँका वरिपरिलाई पनि यो खास त यो अरू मिलको भन्दा पनि जुन यो पहिलादेखि चलिआएको हाम्रो ढुङ्गे घट्टको पिठो खास गरेर चाहिँ मिठो पनि र पोसिलो पनि हुने भएको हुनाले यो घट्ट राम्रो चलेको छ।
भूकम्पको कारण विस्थापित भएपछि यी महिलाले श्रीमानको सहयोगमा गाउँमा रहेको ढुङ्गे घट्ट साथमै ल्याए र उपाय लगाए। उनको श्रीमानले राजधानी पुगेर बिजुलीबाट चल्ने मोटर किनेर ल्याए र विस्थापित परिवारको बस्तीमै ढुङ्गे घट्ट जडान गरे। यी महिलाले पनि पिसानी बापत घट्ट चलेपछि विस्थापित 30 घर परिवार र वरपरका गाउँलेलाई सहज त भयो नै। यी महिलाले पनि पिसानी बापत मासिक 12,000 रुपियाँसम्म कमाउने गरेकी छन्।
हुन्छ 200-400 हुन्छ पैसा दियो भने, मकै दियो भने 12-10 माना 5-10 माना हुन्छ, कहिले 4-5 माना, ठेगानै हुँदैन।
अहिले सिन्धुपाल्चोक स्याउले गाविसका भूकम्प पीडितहरू भूकम्पले ठिलठिलो पारेको जनजीवन कसरी सहज बनाउन सकिन्छ भन्नेतर्फ जुटिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।